सुनार।
ए, कहाँबाट आउनुभयो, कहाँ जाने?
मुस्ताङदेखि आएको, सुर्खेत जाने हो।
हजुर।
यो त धेरै राम्रो कुरा हो नि। अब कतिपय मान्छेहरू हामी कति अल्पत्र परेका थियौँ, हिजोदेखि हामीले अहिलेसम्म खाना खान पाएको थिएनौँ, अनि खाना खुवाउनु भयो, यस्तो सेवा सुविधा गरेर बस्नुभएछ। हामीले पनि यस्तै भावना लिनुपर्छ, एउटा काम गर्ने कमैया भए पनि सबैको सोच एउटै हुनुपर्छ, यस्तै गर्न सक्नुपर्छ, सबैलाई दया गर्ने सिक्नुपर्छ। पहिला त हामीले यो खाना यहाँ खाना बोलाउने बेलामा त पैसाले हो कि जस्तो लाग्थ्यो, अब पैसा लिने कसरी हो कसरी हो, कति लैजाने हो भन्ने सोच थियो। अनि त्यत्तिकै खाना दिनुभयो रहेछ, अनि त्यत्तिकै हो खाना आउनुहोस् भनेर खुवाउनु भयो।
मेरो नाम विमला भुसाल र मेरो होटलको नाम BNB hotel and lodge. आउने जानेलाई बाहिरबाट पानी दिने अनि चाउचाउ फ्रुटीहरू बच्चाहरूलाई बाँड्ने, यता पैदल यात्रुहरूलाई सहयोग गरिरहेको थियौँ। त्यसपछि यहाँ संस्थाले सञ्चालन गरेको देखेर मलाई आफै अनुभूति लाग्यो, आफैमा खुसी आयो। त्यसपछि आफै खोज्दै आयौँ हामी। त्यसपछि हामीले के सहयोग गर्न सक्छौँ भन्ने कुरा भयो। त्यसपछि आउनु, तपाईँहरू आउनु, तपाईँहरूको हामीलाई एकदम साथ र सपोर्ट चाहिन्छ भनेर यहाँ पनि खुसी साथ हामीलाई बोलाउनु भयो। त्यसपछि हामी आफ्नो भाडाहरू, आफूसँग भएको सहयोगहरू लिएर हिजोदेखि हामी यहाँ उपस्थित छौँ।
यसलाई कसरी भनेपछि एउटा मानिस दुःखमा पर्दाखेरिको जुन एउटा थोरै भए पनि मलम लगाउनको लागि हामीले मेस सञ्चालन गरेका छौँ। र यसमा तपाईँहरूको लागि जुन हिजो मात्रै हामीले एउटा उहाँ इलामबाट आउनुभएको सुत्केरी बहिनी हुनुहुन्थ्यो, उहाँको एउटा जुम्लेको बच्चा पनि त्यो पीडा जुन हामीले यहाँ खुवाएर बाटोमा बसेका छौँ, दैलेख पुग्ने उहाँको थियो र त्यो पीडा हामीले घरमा बसेर भन्दा बाटोमा आएको त्यो पीडा थोरै मलम उहाँले दुई सुत्केरी महिला 15 दिनको त्यो पनि खाना नखाएर दुईटाको बच्चाको आमालाई 3 दिन भएको खाना नखाएको खाना र तातो घाँस खुवाएर पठाए। उहाँको मन कस्तो भयो भने तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ खाना तातो घाँसको लागि। र यसमा तपाईँहरूको लागि हामीले अहिलेसम्म 7 गतेदेखि सुरु गरेर अहिलेसम्म हामीले 1500 जनालाई खाना खुवाइसकेका छौँ। र यसमा जुन यात्रुहरूले खाना खाएर जानुहुन्छ त्यो खुसी तपाईँहरूले कहीँ गएर पनि पाउनुहुन्न, किनभने त्यो भोकी प्यासीलाई सेवा गर्नुको आनन्द छुट्टै हुन्छ।
हामीले बाटामा हिँडेको मान्छेले कति दुःख पाइरहेको थिए, यिनी मान्छे देखेका थियौँ, खाना पाएको छैन थियो, त्यही भएर हामीले खाना जस्तो जस्तो हुन्छ त्यस्तै गराएर खाना खुवाइरहेछौँ। हामीलाई खुसी लागेको छ एकदम। कति दिन खाना पाएको छैनौँ भन्छन्, कति दिन भोकोले खुवाएको छौँ, बच्चाहरू बुढाहरू कति दिन 8-9 दिन भयो हिँडेको भन्छन्, खाना पाएको छैनन्, तिनीहरूलाई खुवाइरहेछौँ। हामी एकदम खुसी छौँ।